र यो मेरो लास्ट भिडियो रहनेछ तपाईँको लागि। तपाईँ आफै स्वयंले भन्नुभएको छ कि कति लग्यो डिभोर्स गरेर, 5 लाख 6 लाख भनेर है। भनेपछि तपाईँ त्यो घरमा डिभोर्स नभइकन भित्रिनु भएको। तपाईँले कस्तो मजाले कहानी बनाइदिनु भयो होइन? पार्ट 1, पार्ट 2, पार्ट 10, पार्ट 20सम्म हेरेको। मलाई केही थाहा थिएन, सन्दीपले भनेको थिएन। तपाईँ त उहाँसँग प्रपर, उहाँको फर्स्ट वाइफसँग प्रपर उहाँ बोलचाल गरेर इच एन्ड एभ्रिथिङ थाहा पाएर तपाईँ घर जानुभएको रहेछ। गतिलो मेरो बुढा पनि होइन, म उसलाई पनि राम्रो हो भन्दिनँ, तर केही चिजहरूले उहाँको फर्स्ट वाइफसँग इच एन्ड एभ्रिथिङ मैले उहाँको फ्यामिलीसँग पनि बुझेँ। किनभने नहुनु जे नहुनु भइसक्यो, किन छोरा मान्छेलाई एउटा दुईवटा तिनवटा चारवटा त्यो गलत छोरा मान्छे नै मानिन्छ र? मान्छेको आफ्नो बाध्यता हुन्छ। हिजो मेरो भएन, आज मेरो उसँग नहुन सक्ला, मैले त्यही चिजले उसलाई छोड्न सक्थेँ नि त, तर मेरो फल्ट थिएन नि त। मैले त उसलाई, मैले त माया गरेको मान्छे थियो नि त, तर उसले मलाई झुट बोल्यो भनेर मैले छोडौँला, म नराम्रो भएर छोडेँ होइन नि त। मैले अर्कोसँग विवाह गर्दा म पनि तिनवटा हुन्थेँ नि, तर मेरो बाध्यता थियो नि त उसलाई छोड्नलाई। मेरो क्यारेक्टर नराम्रो भएर मैले छोडेँ होइन नि त उसलाई, होइन? सो सबैको आफ्नो हुन्छ कहानी। कसैको बारेमा लेखिरहँदाखेरि नि तपाईँहरूले ती चिजहरू तपाईँहरूले पनि स्टडी गर्नुहोस्। यो मेरो हर एक भिडियो हेरिसकेपछि तपाईँको रियाक्सन पक्कै पनि जान्छ होइन? मलाई फरक पर्दैन। अब कति नङ्ग्याउनुहुन्छ मलाई, अब के भनेर नङ्ग्याउनुहुन्छ, अब पनि के भनेर नङ्ग्याउनुहुन्छ मलाई भन्नुहोस् त। तपाईँको यहाँनिर नर्मली होइन, यहाँनिर हामीले 1% पनि खोलाएको छैन, मेरो मात्रै हो। बाँकी तपाईँबाट भिक्टिम भएको जो पनि हुनुहुन्छ नि, सबै आइसकेपछि चाहिँ आफूले आफूलाई मान सम्झिनुहुन्छ होइन नि? तपाईँ पनि त कमसेकम सोच्नु पर्ने हो नि, मैले यतिसम्म मात्रै गर्न मिल्छ है उसलाई भनेर। तपाईँले कहिले सोच्नु भएन? तपाईँले मेरो मनमा, तपाईँले मेरो आँखामा, तपाईँले मेरो बच्चाको फोटो हालेर फेक अकाउन्टबाट सरापिराख्दा तपाईँलाई अलिकति कस्तो पनि भएन? मेरो साथीहरू त साथीहरू नै थिए। तपाईँले कसको लागि लड्नु भयो भन्नु त? मैले के पैसा खुवाएर चाहिँ अनि मैले डाइभोर्स गराएको, खोसेको हो मैले? तपाईँले खोज्नु भएको जस्तो तपाईँले गर्नुभयो। र अर्को भोइस मेसेज थियो, इफ हजुरको रियाक्सन आइसकेपछि नि हजुरको रियाक्सनको भिडियो हेर्ने हो। त्यसपछि मेरो हस्बेन्ड, मेरो सासु मम्मी र जसलाई हजुर जोबाट जो भिक्टिम भएको थियो हजुरबाट, म आएर हजुरसँग बोल्नुहुन्छ कि, किनभने मेरो भन्नु यति मात्रै हो। हजुरको लागि भन्ने शब्द मेरो लागि धेरै थियो, तर मलाई भन्नु मन लागेन। त्यो मेरो अरू अरू पार्टको जो जो भिक्टिम जुन जुन पार्टबाट छ त्यही हो। मलाई हजुरले जति नङ्ग्याउनु भयो नङ्ग्याउनु भयो। कृपया यहाँहरू सबै भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, म हात जोडेर, म मन पर्दैन भने मलाई ब्लक गरिदिनुहोस्। मेरो त्यो 7-8 वर्षको बच्चाको मेन्टल हेल्थमा असर हुने गरी केही नबोलिदिनुहोस्, फोटो नहालिदिनुहोस्, मेरो आमाको फोटो नहालिदिनुहोस्। कति थोक भनेर गर्नुहुन्छ यहाँहरूले अझै पनि होइन? किनभने यो कसैको पर्सनल लाइफमा आइसकिसकेपछि भनेको गाह्रो हुन्छ। म यो लेभलमा बोल्ने मान्छे कहिले पनि होइन। 4 वर्ष अगाडि मसँग बोल्ने धेरै चिजहरू थियो, तर म कहिले पनि बोलिनँ। किन भन्दाखेरि जति सम्म सक्छु म सहन्छु नै भनेको थिएँ कि, तर म हिजोबाट चाहिँ सहन सकिनँ क्या। तपाईँलाई लाग्यो म एकदमै मसँग बोल्ने ठाउँ छैन भनेर, म कमजोर भएर मसँग शब्द नि नभएर होइन के, बुझ्नुभयो? मेरो हस्बेन्डले भन्नुहुन्छ कि तँ जस्तो गति छाडासँग किन मुख लाग्नु भनेर। तैँले लगाएको त्यो पहिरनको समहाउ मैले इज्जत गरेर हो, तैँले पो गति छाडिस्, बाहिर देखाएर भित्र अर्को भइस्। त्यो पहिरनको इज्जत गर्ने धेरैजना हुनुहुन्छ र यो लेभलसम्म बोल्न पनि तैँले नै मलाई कम्पेयर गरिस्। यहाँभन्दा मलाई तेरो लागि केही भन्नु छैन। अझै बढी रियाक्सन गरिस् भने I will come to the point, legal एक्सनमा जान्छस् भने पनि ठिक छ, नो प्रब्लम। र यही भिडियोबाट भन्न चाहन्छु, जसरी कमेन्ट गरेको छिस् नि तैँले मेरो के भन्छ मलाई कल गरे, मेरो हस्बेन्डको चाहे रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस् नगर्नुहोस्, छोराको बर्थडेमा तिम्रो छोराको बर्थडे हो गर जे जस्तो भए पनि भनेर मैले लगाएको थिएँ फोन गर्न। बिचरा तैँले तमासै गरिस्, यति फ्रस्ट्रेसन बनाइस् मलाई, यति सरापे मलाई मान्छेले, मलाई त सरापे, मेरो बच्चा मेरो आमालाई पनि के, त्यो सब तैँले गर्दा हो नि, तैँले भोग्नुपर्छ के। त आफै लेख्छिस् नि रुवाउने मान्छेले रुनुपर्छ भनेर, तैँले कसैलाई रुवाइस्, आज त हरेक दिन रुँदैछिस्।